एकीकृत सुरक्षा योजना अनुसार मतदान केन्द्रबाट मतगणना स्थलसम्म मतपेटिका नेपाल प्रहरीले नै ढुवानी गर्ने सरकारको स्पष्टोक्ति। मतदान केन्द्र र मतगणना स्थलको सुरक्षामा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र तेस्रो घेरामा नेपाली सेना परिचालन हुने गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जानकारी। मतपेटिका ढुवानी र सुरक्षाबारे कुनै भ्रम राख्न आवश्यक नरहेको र सबै काम स्थापित सुरक्षा मापदण्ड अनुसार नै हुने स्पष्ट पार्दै कुनै पनि अवस्थामा निर्वाचन तोकिएको मितिमा नै सम्पन्न हुने दावी। महाकाली सन्धिमा हस्ताक्षर नगरेको पूर्व सभामुख तथा नेकपा एमालेबाट झापा 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार देवराज घिमिरेको स्पष्टोक्ति। घिमिरेद्वारा शुक्रबार विज्ञप्ति जारी गरी आफूले कुनै पनि सन्धिमा हस्ताक्षर नगरेको भनाई। सभामुखको हैसियतले विभिन्न राजनीतिक दलहरूसँग बहस र छलफल र मत जाहेरी मात्र गरेको उल्लेख। प्रधानमन्त्री सुशीला कार्कीसँग नेपालका लागि नवनियुक्त चिनिया राजदूत चाङ माओमिङको शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री कार्कीबाट नवनियुक्त राजदूतलाई बधाई ज्ञापन गर्दै कार्यकाल सफलताका लागि शुभकामना व्यक्त। प्रधानमन्त्री कार्कीलाई मुलुकमा शान्ति, सुरक्षा र कानूनको शासन बहाली गरी शान्तिपूर्ण वातावरणमा निर्वाचन हुने सुनिश्चितता भएको भन्दै चिनिया राजदूत माओ मिङद्वारा पनि बधाई ज्ञापन। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका 165 निर्वाचन क्षेत्रमा 2,21,000 कर्मचारी खटिने, 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका 23,112 केन्द्र र समानुपातिकमा मात्रै मत हाल्ने 143 अस्थायी केन्द्रमा गरी उक्त संख्यामा कर्मचारी खटाउने निर्वाचन आयोगद्वारा जानकारी। 500 भन्दा बढी मतदाता भएका केन्द्रमा 9 जना र 500 भन्दा कम मतदाता भएको केन्द्रमा 8 जना कर्मचारी खटाउने व्यवस्था मिलाइएको उल्लेख। सरकारले भिजिट भिसामा विदेश जान थप सहज बनाउँदै 6 बुँदे मापदण्डलाई परिमार्जन गर्यो। अब 4 प्रकारका कागजातका आधारमा सहजै प्रस्थान गर्न सकिने व्यवस्था मिलाइएको अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालद्वारा जानकारी। सम्बन्धित मुलुकको भिसा 6 महिनाको वैध अवधि भएको राहदानी, हवाई टिकट र स्वघोषणा भएका सहजै विदेश प्रस्थान गर्न सकिने उल्लेख। होली पर्व मर्यादित, सुरक्षित र शान्तिपूर्ण रूपमा मनाउन सर्वसाधारणलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रह। कार्यालयद्वारा सूचना जारी गर्दै फागु पूर्णिमा होलीका अवसरमा सामाजिक सद्भाव र भाइचारालाई कायम राख्ने गरी पर्व मनाउन अपिल। होली पर्वका नाममा निर्वाचन चिन्ह वा उम्मेद्वारको तस्बिर अङ्कित भेस्ट, टीसर्ट, कमिज, गम्छा, टोपी लगायतका सामग्री प्रयोग नगर्न पनि सचेत गराइयो। प्रतिनिधि सभाको निर्वाचनका लागि शुक्रबार रातिबाट काठमाडौँमा मदिराको बिक्री वितरणमा प्रतिबन्ध लगाइयो। शुक्रबार राति 12 बजेदेखि चुनावको अन्तिम परिणाम घोषणा नभएसम्मका लागि मदिराको बिक्री वितरणमा प्रतिबन्ध लगाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जानकारी। सो अवधिमा मादक पदार्थको बिक्री वितरण, ओसार पसार तथा सेवनमा पनि निषेध गरिएको उल्लेख। भ्रष्टाचारको अखडा बनाउने कामले नै सिंहदरबार जलेको भन्दै सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने समय एउटै भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको दावी। सहकारी प्रकरणमा आफूलाई पक्राउ गर्दा अन्तिम इच्छा सोधिएकोमा निर्वाचनमा मतपत्रमा आफ्नो अन्तिम इच्छा देखाइदिन आग्रह। सिंहदरबारमा आगो लगाउनेहरू रासपाका मान्छेहरू भएको भ्रम छर्ने र आरोपित गर्ने काम भएको तर्क। मुलुकलाई समुन्नतिको बाटोमा लिएर जान र सुशासनको नयाँ रेकर्ड कायम गर्न आफूहरू तयार रहेको भनाई। भारतको उत्पादन रोकेर नेपालमा नै उत्पादनलाई नै बजार दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको भनाई। शुक्रबार चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपालकै उत्पादनलाई नै बजार दिने हो भने चितवनका किसानले मनग्गे फाइदा उठाउन सक्ने धारणा। किसानलाई केही नेता र बिचौलियाले सिन्डिकेटमा पारेर बाहिरबाट कृषि उत्पादन आयात गर्न बाध्य बनाइएको भन्दै यसलाई रोकेरै छाड्ने प्रतिबद्धता। धाँधली रहित निर्वाचनका लागि सरकारलाई गम्भीर बन्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। झापाको दमकमा आयोजित कार्यक्रममा बोल्दै निष्पक्ष नभएको खण्डमा लोकतान्त्रिक शक्तिहरूले त्यसको परिणामलाई मान्यता नदिने तर्क। कुनै पनि प्रकारको धाँधली एमालेलाई मान्य नहुने स्पष्ट। चुनावबाट एमाले नै पहिलो शक्ति बन्ने दावी गर्दै देशमा आइपरेका समस्याको समाधान निकाल्ने जिकिर। फागुन 21 को चुनाव भए नेकपा पहिलो पार्टी बनेर देशको नेतृत्व सम्हाल्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। सुरक्षा निकाय, निर्वाचन आयोग लगायत सबैले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन आफ्नो ठाउँबाट जिम्मेवारी पूरा गर्नुपर्ने धारणा। नेकपा एमालेसँग 10 सिटमा चुनावी तालमेल हुने भनेर प्रचार गरिएकोमा कुनै सत्यता नभएको स्पष्ट। आफूहरूले देशको समस्या समाधान गर्नका लागि सुरुदेखि नै निर्वाचन हुनुपर्ने अडान राखेको भनाई। युद्ध स्तरमा चुनावी अभियानमा खट्न निर्देशन।
देशभित्र र बाहिर सबैलाई मिलाएर लैजान सक्ने पार्टी कंग्रेस मात्र भएको नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। शुक्रबार बुटवलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै निर्वाचनको मिति नजिकिएको भन्दै नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा मात्रै अड्केर नबस्न आग्रह। भूराजनीतिक संवेदनशीलतालाई बुझ्नुपर्ने तर्क गर्दै मित्र राष्ट्रहरूका बीचमा सन्तुलन मिलाउनु पर्ने धारणा। सरकारी जागिर पाउने लोभमा पूर्वाधार विकास कार्यालय सर्लाहीका सब इन्जिनियर प्रमोद कुमार यादवको हत्या गरेको प्रहरीद्वारा जानकारी। लोकसेवा आयोग मध्य प्रदेश जनकपुर धामबाट सहायक पाँचौं तहको सब इन्जिनियर पदमा सिफारिस भएका यादवको वैकल्पिक रहेका महोत्तरी रामनगर गाउँपालिकाका करारमा प्राविधिक सहायक पदमा कार्यरत कर्मचारी 34 वर्षीय गणेश कुमार महतोले हत्या गरेको उल्लेख। यादवको मृत्यु भएपछि आफू स्वत उक्त पदमा जागिर पाउने लोभमा महतोले यादवको हत्या गरेको अनुसन्धानबाट खुलेको र यसबारे आवश्यक कारवाही अगाडि बढेको भनाई। एमाले राष्ट्रियता, देशको सार्वभौमिकता, अखण्डता, स्वाधीनता, स्वाभिमानको पक्षमा अडान लिएको नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। काठमाडौँ 5 मा आयोजित चुनावी कार्यक्रममा बोल्दै देशको हित विपरीत भइरहेका कामको विरुद्धमा देशभक्त नागरिकहरूलाई गुलबन्द गर्न आवश्यक रहेकोमा जोड। मुलुकको लोकतान्त्रिक प्रक्रिया, संवैधानिक प्रक्रिया लिकबाट तल झरेको भन्दै निर्वाचनले सही ट्र्याकमा ल्याउने जिकिर। संविधानलाई सही मार्गमा ल्याउनु अहिलेको प्रमुख राष्ट्रिय जिम्मेवारी निर्वाचन भएको नेपाली कंग्रेसका नेता एवं धनुषा निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विमलेन्द्र नीतिको भनाई। मुलुकमा देखिएको राजनीतिक अस्थिरतासँगै संविधानलाई लिकमा ल्याउन सबै राजनीतिक शक्ति एकजुट हुनुपर्ने धारणा। संघीयता, समावेशिता, धर्मनिरपेक्षता र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड। बीबीसीको डकुमेन्ट्री सामान्य प्रचार सामग्री मात्रै नभई सम्भावित भूराजनीतिक चलखेलको जिउँदो प्रमाणको रूपमा रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। सार्वभौम राष्ट्रको आन्तरिक राजनीतिक प्रक्रियामा बाह्य प्रभाव पार्ने कुनै पनि प्रयास अस्वीकार्य हुने तर्क। लोकतन्त्रको रक्षा नेपाली जनताले आफैले गर्नुपर्ने भन्दै नेपालको सार्वभौमिकता हाम्रो साझा जिम्मेवारी रहेको धारणा। 2064को पहिलो संविधानमा निर्वाचनमा माओवादीले पहिलो दल भएर संविधान सभा मार्फत संविधान जारी गर्न नसकेको जस्तो अहिले नयाँ भनेका दलहरू ठूलो बनेमा मुलुक सम्हाल्न नसक्ने नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको दावी। नेपाली कंग्रेसले शुक्रबार कास्कीको पोखरामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै देश जोगाउनका लागि कंग्रेसले मुलुकको कमान्ड सम्हाल्नुपर्ने जिकिर। निर्वाचनमा कसले जित्छ भन्ने मूल प्रश्न नभई कसले मुलुक सम्हाल्न सक्छ भन्ने मूल प्रश्न भएको तर्क। अफगानिस्तानको तालिबान सरकारका बीचमा खुला युद्ध सुरु भएको पाकिस्तानको घोषणा। पाकिस्तानी आक्रमणमा 133 तालिबानी सेना मारिएको र 200 भन्दा बढी घाइते भएको तालिबानी रक्षा मन्त्रालयद्वारा जानकारी। अफगानिस्तानको काबुल, पक्तिया, कान्दाराहामा पाकिस्तानी हवाई आक्रमणबाट तालिबानी चौकीहरू ध्वस्त। अफगानिस्तान तालिबानी सेनाले पनि प्रतिकारमा आक्रमण गर्यो। दुई देशबीचको सीमा रेखा भनेर चिनिने डुरेन्ड रेखामा 2021देखि अफगान र पाकिस्तानी सेनाबीचमा 75वटा भन्दा बढी झडप भएको उल्लेख। अमेरिका र इरानका बीचमा आणविक सम्झौतामा महत्त्वपूर्ण प्रगति भए पनि सहमति जुट्न सकेन। स्विजरल्यान्डको जेनेभा स्थित ओमानको राजदूतावासमा भएको तेस्रो चरणको वार्तामा आणविक सम्झौतामा महत्त्वपूर्ण प्रगति गरेको र अर्को चरणको वार्ता हुने ओमानी विदेश मन्त्री सैयद बद्र बिन हमाद अल बुसैदद्वारा जानकारी। प्राविधिक स्तरको छलफल अर्को हप्ता भियनामा हुने उल्लेख। आफ्नो भूमिमा युरेनियम सम्वर्धन त्याग्न अमेरिकी दबावमा इरानद्वारा अस्वीकार। सङ्कटा क्लबले राष्ट्रिय लिगमा चितलाङ एफसी विरुद्ध जित निकाल्यो। शुक्रबार सातबाटो स्थित एन्फा मुख्यालयमा चितलाङ एफसीमाथि सङ्कटाले 4-0 को गोल अन्तरले जित्यो। जितसँगै सङ्कटाले प्रतियोगितामा 9 अङ्क जोड्दा पराजित चितलाङ भने 7 अङ्कसहित 11औं स्थानमा सीमित।